कस्ट भोल्युम, च्याप्टरको नाम हेर, यसैबाट तिमीले धेरै कुरा बुझ्छौ है। Volume, cost, volume, profit analysis। Analysis भन्ने बित्तिकै तिमीहरूले के बुझ्नुपर्छ? This is all about ratio। Ratio पढेर भनेर बुझ्नु पऱ्यो है। हरेक कुराको रेसियोको एनालाइसिस गरेर हो मैले यिनीहरूलाई, मैले कमाएको, मैले खर्च गरेको, यो मेरो सेल्सको के छ, मेरो लेभल कति पर्सेन्ट छ, कति मैले टार्गेट राखेको भन्दा कम छ कि बढी छ भनेर हेर्न खोजे हो मैले। के के हेर्न खोजे भने cost means variable cost, fix cost, volume means sales, profit means profit त बुझिहाल्यौ। यो प्रफिटको पनि थरी थरीवाला प्रफिट हुन्छ। एउटा कन्ट्रिब्युसन मार्जिन प्रफिट, यसमा पनि ग्रस र नेट भनेर त हामी हिजो अस्ति पनि पढिरहेको थियौँ। कन्ट्रिब्युसन मार्जिन प्रफिट, यसमा फिक्स कस्ट घटायो भने तिम्रो एक्ज्याक्टली लास्टको नेट प्रफिट आउँछ क्या। यो कुरा हामीले हिजो अस्ति पनि गरिरहेकै हो, होइन? अब यसको लागि त्योभन्दा पहिला तिमीले एउटा यो टेबल बुझ्नुपर्छ। यो टेबल हामीले हिजो बनाएकै हो। सेल्समा मैले भेरिएबल कस्ट घटाएँ भने के आउँछ अरे? Contribuसन मार्जिन। यो देखिरहेको होइन? होइन, मैले एकैचोटि भेरिएबल कस्ट पनि म्यानुफ्याक्चरिङ र सेलिङ सबै एकैचोटि घटाएर कन्ट्रिब्युसन मार्जिन, मैले ग्रस नेट भनिनँ, सिधै टोटल कन्ट्रिब्युसन मार्जिन निकालेँ। यसमा फिक्स कस्ट घटायो भने चाहिँ मेरो प्रफिट आउँछ भनेर सोच्नु पऱ्यो, जुन हिजो जस्तै हामीले नेट इन्कम भन्थ्यौँ हो। यो टेबल is very important फर्स्टमा। अनि यो कस्टमा नि एक्ज्याक्टली क्वेसनले चाहिँ अहिले चाहिँ हामीलाई के भन्छ भने भेरिएबल कस्ट भन्छ है। अब यो च्याप्टरमा पिभी रेसियो सुन्छौ तिमीहरूले पहिला सुरु। फर्मुला घोकाउन लाउला होइन, मैले फर्मुलाको कन्सेप्ट बुझाएर मैले पिभी रेसियो भनेको मतलब के हो भने प्रफिट भोल्युम रेसियो भने, यसको full form profit volume ratio भने है। भोल्युम मिन्स सेल्स, प्रफिटको रिलेसन सेल्ससँग हेर्न लागेको हो। यहाँ प्रफिट भनेको के बुझ्छौँ अरे हामीले? यहाँ प्रफिट भनेको के बुझ्छौँ अरे? कन्ट्रिब्युसन मार्जिन बुझ्छौँ। कन्ट्रिब्युसन मार्जिनको सेल्ससँगको रिलेसन भने हो। अब तिमीले क्वेसनले कहिले काहीँ पिभी रेसियो नदिएर सिएम रेसियो पनि भन्छ कि, बुझ्यौ? सिएम रेसियो भनेको कन्ट्रिब्युसनको मार्जिन सेल्ससँग रिलेसन हेरे हो। अनि भिसी रेसियो पनि भन्छ कहिलेकाहीँ। यो भिसी रेसियो भनेको के, अथवा सिभी रेसियो पनि भन्छ। यो भनेको के, यो शब्दहरू बुझ्नु पऱ्यो कि तिमीले, होइन? जसरी तिमीले पिभी रेसियोको formula contribution margin upon sales into 100% बुझ्छौ, होइन? मतलब यो कन्ट्रिब्युसन मार्जिन आउनको लागि तिमीले केमा के घटाएको? सेल्समा भेरिएबल कस्ट घटाएको हो भने यदि यो क्वेसनमा सेल्सलाई, यो च्याप्टरभरि सेल्सलाई तिमीले 1 मान्यौ भने, सेल्सलाई तिमीले 1 मान्ने हो त, धेरै बेला धेरैचोटि हामीले 1 मान्छौँ है। पिभी रेसियो भने कन्ट्रिब्युसन मार्जिनको रेसियो रहेछ म्याम। टोटल 100%मा मेरो यो सिएम भनेको 20% चाहिँ मैले नाफा कमाउँदो रहेछु भने यो 100% अथवा 1 मान्यो भने मेरो भिसी रेसियो चाहिँ कति रहेछ त भन्दा 80% रहेछ भनेर आफै बुझ्नुपर्छ कि, बुझ्यौ? सिएम रेसियो भनेको कन्ट्रिब्युसन मार्जिन बाई सेल्स हो भने भिसी रेसियो भने चाहिँ फर्मुला के हो? VC by sales into 100% हो। हेर त, सेल्समा भिसी घट्यो भने सिएम आउँछ होइन? अथवा सेल्समा सिएम घट्यो भने भिसी आउँछ होइन? त्यसो भए मैले सेल्सलाई 1 माने भने, सेल्सलाई मैले 1 माने भने क्वेसनमा अलवेज यदि पिभी रेसियो जहिले दिन्छ, 20% दियो भने मेरो भिसी रेसियो कति भनेर यो फर्मुला बस्ने होइन, बुझ्यौ? यो फर्मुला बस्ने होइन। भिसी रेसियो भनेर सोध्यो भने तिमीले टोटल 1मा 20% मेरो पिभी रेसियो हो भने 0.8 मेरो भिसी रेसियो अथवा 80% मेरो भिसी रेसियो भनेर अटोमेटिकली थाहा पाउनु पऱ्यो। That means total सेल्समा भिसी घट्यो भने सिएम आउँछ भने टोटल सेल्सलाई 1 मान्दा पिभी रेसियोको पर्सेन्ट घटायो भने भिसी रेसियो आउँछ भनेर बुझ्नु पऱ्यो। जसरी रुपिजमा यसरी घटाएर देखाउँछौँ, पर्सेन्टमा पनि 1मा सिएम मेरो 80% भिसी रेसियो छ भने 0.8 मेरो भिसी रेसियो छ भने 0.2 मेरो सिएम रेसियो भनेर आफै निकाल्न जान्नु पऱ्यो। कुरा बुझ्छौ? यति कुरा बुझ। भिसी रेसियो मिन्स कस्टको रेसियो, सिएम रेसियो मिन्स प्रफिटको रेसियो। सेल्समा कस्ट घट्यो भने सिएम आउँछ भने सेल्सको 1मा पनि सिएमको रेसियो घटायो भने भिसी रेसियो आउँछ, भिसी रेसियो घटायो भने सिएम रेसियो आउँछ। यो दुइटा लिङ्क एकदम इम्पोर्टेन्ट छ है। 1 माइनस पिभी रेसियो भनेको के हो रे?
1 माइनस पिभी रेसियो भनेको भिसी रेसियो। कसरी लिङ्क भएको भन्दा सेल्समा भिसी घट्नु भनेको सिएम, सेल्समा सिएम घट्नु भनेको भिसी। यति कुरा बुझ्छ। अब यसको रुपिजमा घट्ने मात्र होइन, रेसियोमा पनि घट्ने मिल्दो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। क्वेसनले मलाई जहिले पनि चाहिने पिभी रेसियो हुन्छ, झुक्क्याउन तिमीलाई भिसी रेसियो दिन्छ कि। भिसी भनेको भेरिएबल कस्ट रेसियो, रेसियो भन्ने बित्तिकै डिभाइड बाई सेल्स बुझ्ने है। पिभी रेसियो भन्ने बित्तिकै डिभाइड बाई सेल्स, भिसी रेसियो भन्ने बित्तिकै डिभाइड बाई सेल्स। सेल्सको केसँग रिलेसन हेर्लाको? भेरिएबल कस्टसँग। यसको चाहिँ केसँग हेर्लाको? कन्ट्रिब्युसन मार्जिनसँग हो। लिङ्क यो हेर्ने जतिखेर पनि है। ओके, अब PV ratio is very important for this chapter. यो पिभी रेसियो बारेमा क्वेसनमा नदिए पनि पत्ता लगाउनु पऱ्यो, दियो भने पनि भिसी रेसियो दियो भने सिएम रेसियो तिमीले निकाल्नु पऱ्यो, वान माइनस गरेर निकाल्नु पऱ्यो। अब यो हरेक कुरामा जरुरी हुन्छ, किन भन्दा अब तिमीले फर्मुलाहरू भेट्यौ, बिपी इन रुपिज पनि भेट्यौ, बिपी इन युनिट पनि भेट्यौ। अब यो फर्मुला, हरेक फर्मुला बिपी मात्रै होइन, रिक्वायर्ड सेल्समा पनि इन युनिट र इन रुपिज हुन्छ, मार्जिन अफ सेफ्टीमा एमओएसमा पनि इन युनिट र इन रुपिज हुन्छ। अब जहाँ जहाँ शब्दहरूले इन युनिट भन्छ भने यो युनिट सुन्ने बित्तिकै सिएमपियु चाहियो तिमीलाई। सिएमपियु भने के म्याम भने कन्ट्रिब्युसन मार्जिन पर युनिट। यदि यो फर्मुलामा सेल्स मान मेरो 6 लाख दिएछ अनि लेस भेरिएबल कस्ट दिएछ मेरो 3 लाख, कति बेच्दा? 1000 बेच्दा। 1000 बेच्दा मेरो सेल्स 6 लाख छ, भेरिएबल कस्ट 3 लाख छ भने कन्ट्रिब्युसन मार्जिन कति आयो? 3 लाख आयो, अथवा तिन नभनौँ न, यसलाई 4 लाख भनौँ छ भने मेरो कन्ट्रिब्युसन मार्जिन कति आयो? दुई। कन्ट्रिब्युसन मार्जिन पो 2 लाख भयो त। मलाई चाहिएको कन्ट्रिब्युसन मार्जिन होइन, मलाई चाहिएको contribution margin per unit. That means 2 lakh total हो भने 1000 बनाउँदा, एउटा बनाउँदा कति भन्दा 200। यो 200 मलाई चाहियो, पछाडि पर युनिट भएको चाहियो, होइन? अनि इन रुपिजमा चाहिँ मलाई के चाहियो? पिभी रेसियो चाहियो। पिभी रेसियो भनेको के हो? Contribution margin ratio. PV ratio भनेको के हो भने कन्ट्रिब्युसन मार्जिन रेसियो। प्रफिट भनेको जहिले कन्ट्रिब्युसन बुझ्ने, यो लास्टमा प्रफिट बुझ्ने होइन हो। प्रफिट भल्युम रेसियो भने पनि profit means contribution margin, volume means sales. CM ratio चाहियो भने हो। युनिटमा भए सिएम पर युनिट चाहियो, रुपिजमा भए सिएम इन रेसियो चाहियो। अब हरेकको फर्मुला तिमीले याद गरेर जाऊ। बिपीको फर्मुला, बिपी भनेको के त्यो पनि बुझ पहिला है। टोटल मेरो सेल्स स्टार्ट भयो जिरोबाट हो। अब म बेच्दै गएँ, एउटा, दुइटा, तिनवटा युनिट यसरी बेच्दै गएँ, यहाँसम्म पुग्यो भने म बिइपीमा पुगेँ। यो बिइपी भनेको के? Break even point. Break even point भनेको नो प्रफिट नो लस। यहाँसम्म मैले आफ्नो भेरिएबल कस्ट र फिक्स कस्ट मात्रै उठाउँछु। यहाँबाट मैले एक रुपियाँ नाफा पनि कमाएको छैन, अहिलेसम्म लागेको खर्च चाहिँ मैले उठाएँ, लस त छैन मेरो, तर यहाँबाट मैले नाफा पनि कमाएको छैन। त्यो सेल्स हो बिपी भने। बिपी भनेको के सेल्स रे? मैले मानौँ टोटल मसँग सेल्स हुनुपर्ने चाहिँ 5000 छ, त्यसमा मैले 2000सम्म बेचेँ भने चाहिँ नाफा पनि हुँदैन, घाटा पनि हुँदैन। भनेपछि तिमीलाई तिम्रो उद्देश्य के हो बेच्नु भने? नाफा कमाउने हो नि। म घाटा खानलाई त कहिले पनि बेच्दिनँ नि, होइन? म त नाफा कमाउनलाई हो नि। भनेपछि तिमीले नाफा कमाउनलाई यो पछि चाहिँ बेच्न सुरु गर्नु पऱ्यो कि यहाँबाट बल्ल पुग्नु पऱ्यो। अब तिम्रो इच्छा पनि हुन्छ नि त, मैले चाहिँ यति चाहिँ प्रफिट कमाउन पाए हुन्थ्यो, होइन? मैले यति प्रफिट चाहिँ एउटा डिजायर हुन्छ नि, त्यो डिजायर प्रफिट पनि वर्ड सुन्यो होला तिमीले, होइन? यहाँसम्म बेच्न सकेँ भने म घाटामा चाहिँ हुँदिनँ, मेरा खर्चहरू चाहिँ उठ्छन् यहाँसम्म बेच्न पाएँ भने। अब तिमीलाई नाफा पाउनु छ भने, उतासम्म पुग्नु छ भने तिम्रो एउटा टार्गेट राख्नु पऱ्यो, डिजायर प्रफिट कतिसम्म कमाउने त, यो डिजायर प्रफिट राख्नु पऱ्यो हो। भनेपछि यहाँसम्म कमाउने भए फिक्स कस्टसम्म कमाउँछौ, योभन्दा उता कमायो भने फिक्स कस्ट पनि कमाउँछ प्लस डिजायर प्रफिट पनि कमाउँछ। यो वर्ड बुझ्यौ? फिक्स कस्ट त तिमीले कमायो कमायो, तिम्रो महिनै पछि तिर्ने रेन्ट पनि कमाउँछौ, स्यालेरी पनि कमाउँछौ, त्यसपछि तिमीलाई चाहिएको नाफा पनि कमाउँछौ भने यो बिचको सेल्सलाई मार्जिन अफ सेफ्टी भन्छ कि। तिमी अब सेफ जोनमा छौ भने यहाँसम्म भएपछि तिम्रो खर्च चाहिँ उठे, खर्च मात्र उठ्नलाई तिमी काम गरेर बसेको त होइन। योभन्दा उता तिमी केमा जानु पऱ्यो? नाफा कमाउनुतिर जानु पऱ्यो। नाफा कमाउनुतिर जानु पऱ्यो भने तिम्रो के इन्क्रिज हुनु पऱ्यो? मार्जिन अफ सेफ्टी इन्क्रिज हुनु पऱ्यो। त्यसको मतलब तिमीले के के उठाउनु पऱ्यो? एउटा फिक्स कस्ट उठाउनु पऱ्यो, अर्को चाहिँ डिजायर प्रफिट उठाउनु पऱ्यो। त्यही भएर अबको ब्रेक इभन पोइन्टको फर्मुलामा तिमीले उठाउने भनेको खालि के हो? फिक्स कस्ट मात्रै हो।
यहाँसम्म तिमीले टोटल तिर्नुपर्ने स्यालेरी रेन्टहरू मात्रै उठाउने हो। त्यही भएर माथि तिम्रो फिक्स कस्ट होला। त्यहाँ बुक पल्टाएर हेर त। ब्रेक इभन पोइन्टको सेल्सतिर जाऊ। ब्रेक इभन पोइन्टको एफ नम्बर पोइन्ट 438मा ब्रेक इभन पोइन्टको फर्मुला, ब्रेक इभन इन युनिटमा फिक्स कस्ट माथि छ। तिमीलाई उठाउनु पर्ने फिक्स कस्ट मात्रै हो, प्रफिट त होइन। ब्रेक इभन पोइन्टले कहिले पनि प्रफिट त कमाउँदैन मलाई। म ठ्याक्कै पोइन्ट लस पनि होइन, प्रफिट पनि होइन, बिचमा छु म। यहाँबाट मैले एक रुपियाँ नाफा कमाएको छैन र घाटा पनि भएको छैन अहिलेसम्म। भनेपछि के मात्रै उठाउनु छ? फिक्स कस्ट मात्रै उठाउनु छ। अनि मैले के भने, इन युनिट भन्यो भने के, म जहिले पनि के बुझ्नुपर्छ दिमागले, जेसुकैको यो तिनटै टपिक मध्येमा क्वेसनले इन युनिट भन्ने बित्तिकै तिमीले के मुनि राख्नुपर्छ? कन्ठै गर अब है। मलाई बिइपीमा फिक्स कस्ट मात्रै उठाउनु छ, त्यही भएर माथि फिक्स कस्ट मात्रै राख। अनि तल मुनि के हो? सिएमपी। हेर त फर्मुला।
त्यही हो।
त्यो हो नि, होइन? फेरि brake even point in rupee चाहियो मलाई, यो युनिट भयो, मलाई इन रुपिज चाहियो भने फिक्स कस्ट त म उठाउँछु उठाउँछु, तर रुपिजमा चाहिएछ भने तल के लेख्छु म? PV ratio. यो फिक्स्ड, यो फिक्स्ड हो यो है। अब required sales for desired profit। अब तिमीलाई चाहिँ म यतिको ठिक्क मात्रै कमाएर बस्दिनँ, म अलिक बढी कमाउँछु। मलाई के चाहिएछ? डिजायर प्रफिट पनि चाहिएछ भने फेरि यसको पनि इन युनिट र इन रुपिज हुन्छ। इन युनिट र इन रुपिज हुन्छ। इन युनिट भनेपछि मुनि चाहिँ तिमी आँखा चिम्लेर सिएमपी लेखिहाल पहिला। रिक्वायर्ड सेल्स फर डिजायर प्रफिटमा मुनि चाहिँ तिमीले के लेखिहाल? सिएमपियु लेखिहाल, होइन? अब माथि त मलाई फिक्स कस्ट त उठाउनु छ, फेरि मलाई डिजायर प्रफिट पनि उठाउनु छ कि। ल भन, माथि माथिको पो चेन्ज भयो त, तल चेन्ज भयो? तल चेन्ज भयो। अनि फेरि मलाई रिक्वायर्ड सेल्स इन रुपिज पनि चाहिएको छ। त्यसमा पनि फिक्स कस्ट त उठाउनु पऱ्यो, अब डिजायर प्रफिट पनि उठाउनु पऱ्यो, मलाई नाफा पनि कमाउनु छ, तर रुपिजमा चाहिएको भए पिभी रेसियो। ल भन, तलको कम केही चेन्ज छ? इन युनिट भए सिएमपी नै लेखाएको छु, इन रुपिज भए पिभी रेसियो नै लेखाएको छु। तर यहाँ चाहिँ मलाई फिक्स मात्रै उठाउनु छ, किनभने नो प्रफिट नो लसमा जानु छ, नाफा कमाउन सक्दिनँ मैले बिइपीमा। अब मलाई नाफा कमाउने सेल्सतिर लाग्नु छ भने मैले के पनि कमाउनु पऱ्यो? डिजायर प्रफिट नै कमाउनु पऱ्यो। त्यो क्वेसनै दिन्छ है। अनि मार्जिन अफ सेफ्टीमा चाहिँ यो भनेको त प्रफिटको सेक्सन मात्रै हो नि त। यति सेक्सन भनेको नि त मार्जिन अफ सेफ्टी भनेको। फिक्स कस्ट, भेरिएबल कस्ट यतापट्टि छ, यो त उठिसक्यो बिइपीबाट। मार्जिन अफ सेफ्टीबाट मैले के मात्रै उठाउने हो? प्रफिट मात्रै उठाउने हो। त्यही भएर यसको माथि सबै प्रफिट मात्रै हुन्छ कि, डिजायर प्रफिट, होइन? इन युनिट चाहिएको भए सिएमपियु, इन रुपिज चाहिएको भए desired profit divide by PV ratio। बुझ्यौ? यसले चाहिँ कस्टसँग मात्रै मतलब भएर फिक्स कस्ट मात्रै लेख्छ, यसले नाफासँग मात्रै लिङ्क भएर प्रफिट मात्रै लेख्छ, यसले चाहिँ मलाई नाफा पनि उठाउनु छ, कस्ट पनि उठाउनु छ भने दुवै लेख्छ। यतिले कम्पेरिजन गर। अब यो माथिको लेख्ने तरिका मैले हेडिङबाट बुझाइसकेँ भने मुनिको त तिमीले के बुझ्नु पऱ्यो? युनिट हो कि रुपिजबाट बुझ्यो भने यो दुइटा फिक्स राख्ने भने बुझ्छ है। यो मेन मेन हेडिङ भयो। तिनवटा एक्जाममा आउने क्वेसन यही नै हो। अब योभन्दा अगाडि यो पिभी रेसियोहरू अनि जुन यो अगाडि सानो सानो फर्मुलाहरू छ, यो चाहिँ एकदम बुझ्न जरुरी छ। तिमीलाई मैले जसरी टेबल सिकाएँ, त्यसरी तिमीलाई फर्मुला लेखाएको छ। हेर त, सुरुमा कन्ट्रिब्युसन मार्जिनको फर्मुला के के हो त? कन्ट्रिब्युसन मार्जिन सुरुकै फर्मुला हेर। अब सानो सानो फर्मुलातिर जाउँ। मेन टपिक चाहिँ यो हो। यो तिनवटा अहिले पढ्दै जाँदा पनि बुझ्छ है। अहिले चाहिँ यति बुझ कि इन युनिट भने divide by CMP, in rupees भने पिभी रेसियो। माथि जेसुकै होस्, क्वेसनले जुनसुकै सोधोस्, इन युनिट छ कि इन रुपिज छ बुझ्नु पऱ्यो है। ओके, अब सुरुबाटै फर्मुला हेर त। फर्मुला डिराइभ गर्ने तरिका। कन्ट्रिब्युसन मार्जिन भन्यो, मैले टेबलबाटै सिकाइसकेँ तिमीहरूलाई। सेल्स माइनस भेरिएबल कस्ट भनेको कन्ट्रिब्युसन मार्जिन। फर्स्टमै फर्मुला के लेख्यो? टेबल नबनाएर उसले के लेख्यो? कन्ट्रिब्युसन मार्जिन भनेको सेल्स माइनस भेरिएबल कस्ट। कुनै कन्फ्युजन छ? छैन। त्यसपछि तल जाऊ, सेल्स। अब सेल्स तिम्रो हिजो अस्तिको जुन इन्कम स्टेटमेन्ट बनाउने बेलामा सेल्स कसरी आउँथ्यो? टोटल सेल्स युनिट, युनिटलाई तिमीले के गर्थ्यौ? रेटले मल्टिप्लाई गर्थ्यौ क्या। रेट भनेको के हुन्थ्यो? Selling price per unit. यो कुरा त तिमीले बुझाएन र, होइन र? अनि माइनस भेरिएबल कस्ट पनि उसको पनि त भिसिपियु हुन्थ्यो, होइन? यसको पनि युनिट इन्टु भिसिपियु। एउटाको रेट अघि भर्खर रिकन्सिलिएसन पढ्दा पनि त 10 रुपियाँ भेरिएबल कस्ट थियो, 6 रुपियाँ फिक्स कस्ट थियो, थिएन? त्यो 10 रुपियाँ भेरिएबल कस्ट पर युनिट हो क्या। र चाहिँ तिमीलाई यो टोटल टोटल क्वेसनले दिएन, रुपिस टोटल दिएन भने युनिट दिया हुन्छ अनि एउटा बेच्दा यतिमा, युनिट दिया हुन्छ, एउटा बेच्दा यतिमा भन्यो भने पनि त यसको टोटल सेल्स मल्टिप्लाई गरेर आयो, यसको पनि मल्टिप्लाई गरेर आयो, अनि के निक्ल्यो? Contribution margin. यो फर्मुला पनि नबुझेछ त? छैन नि, होइन? अब हामीले पहिला मुखले खुरुक्क मल्टिप्लाई गरेर सेल्स बनाएर हाल्ने भए यो फर्मुला किन लेखिरहनु पऱ्यो, होइन र? त्यति बुझिन्छ भने त हो। अब तल जाऊ। क्वेसनले खास यहाँ यो क्वेसनले चेन्ज गर्दै जाँदाखेरि यो निकाल्न सिकाएर आएको कि तिमीहरूलाई, तिमी पनि सिएमपीतिर लाग भन्नु खोजेको मैले, होइन? तल जाऊ। सिएम भनेको अब यो सेल्स युनिट युनिट कमन लियो।
सेल्स युनिट युनिट कमन लिउँ, होइन? अनि एसपिपियु माइनस भिसिपियु गरिदिउँ। अनि यसमा पनि के हुन्छ? सेल्स युनिट इन्टु सिएमपियु गऱ्यो भने सेल्स युनिट सेल्स काटे काटेन? फर्मुला के भयो? सिएमपियु भनेको एसपिपियु माइनस भिसिपियु भयो। टोटल रुपिजमा सेल्स माइनस भेरिएबल कस्ट भन्छौ भने सिएमपियुमा पनि उसको पनि पर युनिट एसपिपियु माइनस भिसिपियु। यो मिलेन त? यतो धेरै बिचमा किन डिराइभ गरेर भन्दाखेरि सिधै टोटल रुपिजमा पनि टोटल डिभाइड माइनस गरेर निकाल्छु, युनिटमा पनि रेट रेटमा माइनस गरेर निकाल्छु। मिल्दैन त कुरो? यो बिचमा किन यत्रो लेखेर बस्छ? यो फर्मुला धेरै भयो, भएन? सिधै उसले यो वान नम्बर यो टू नम्बर पढायो भए हामी त बुझिहाल्छौँ नि। त्यो फर्मुला धेरै बनाएको मात्रै हो, कुरा बुझ्छौ? ओके, अनि अर्को फर्मुला। ओके, यो फर्मुला त तिमीले बुझ्यौ मैले, होइन? यो हेर, sales minus variable cost question दिन्छ भने यसरी पनि निक्लिन्छ भने यहाँ के छ त? सिएममा माइनस फिक्स कस्ट गऱ्यो भने प्रफिट आउँछ। यो चाहिँ बुझ्यौ? माथिबाट होइन, तलबाट हेर त एकचोटि। सिएम माइनस फिक्स कस्ट गऱ्यो भने प्रफिट आउँछ भन्ने कुरा बुझ्यौ? त्यो त बुझ्यो नि, होइन? त्यसो भए यसबाट पनि फर्मुला आउँदो रहेछ। क्वेसनले सेल्स र भेरिएबल कस्ट दिएन भने प्रफिट र फिक्स कस्ट दियो भने सिएम आउँदो रहेछ नि। यो त तल फर्मुला बुझ्यो त? बुझ्यो नि, होइन? हो। अब सिएमको मैले जहिले पनि तिमीलाई के घोकाएको छु? Sales minus variable cost. अर्को फर्मुला यो पनि घोक्नु पर्दो रहेछ। त्यही त फर्मुला दिएको होइन त? CM is equals to fixed cost plus profit. बुझ्छौ? हो। ओके, अब आयो सिएमपियुको फर्मुला लेखाउन सिकाएको थिएँ। तल तल जाउँ त। सिएमपियु भनेको sales minus variable cost divide by sales unit हो। Sales minus variable cost divide by sales minus variable cost भनेको के हो? सिएम होइन? डिभाइड बाई सेल्स युनिट भनेपछि सिएमपियु आएन त? टोटल सिएममा सेल्स युनिट मैले काटेँ, होइन अघि? सेल्स सिएमको सेल्स युनिट काट्यो भने सिएमपियु बस्यो, होइन? यो त धेरै मलाई घुमाउनु पर्ने, यो फर्मुला पर्दैन थियो, हो। अब यस्तो हेर, सिएमपियु भनेको एसपिपी माइनस भेरिएबल कस्ट। अनि अर्को कुरा है त, अब यसमा पनि म बुझाउँछु ल। मैले भर्खरै के भने अरे? सेल्स मेरो 6 लाख छ अरे है। अनि पिभी रेसियो मेरो 20% छ अरे है। कति धेरै तरिका छ क्या फर्मुला निकाल्ने। म सिम्पली निकालिदिन्छु एकैचोटि। कन्ट्रिब्युसन मार्जिन मैले एकैचोटि 6 लाखको 20% निकालेँ भने, 6 लाखको 20% निकालेँ भने कति आउँछ? निकाल त एन्सर। टोटल 6 लाखको 20% भने कन्ट्रिब्युसन मार्जिन हो भने मैले डाइरेक्ट एन्सर निकालेँ।
1,20,000.
हो, यो तिमीले बुझेको थिएन होला। त्यसो भए यो नबुझेको भए यसरी त बुझाएको छ नि टेबलमा। सेल्स भने मेरो 6 लाख, अनि कन्ट्रिब्युसन मार्जिन भनेको मेरो 20% हो भने भेरिएबल कस्ट भनेको के हो? भेरिएबल कस्ट भनेको के हो? 1 माइनस 0.2 अथवा 100 माइनस 20, होइन? 100 मेरो टोटल सेल्स भयो भने 20 मेरो पिभी पर्सेन्ट घटायो भने भेरिएबल कस्ट रेसियो कति रहेछ? 80 रहेछ भने बुझ्छ? त्यसो भए यसमा भेरिएबल कस्ट घटाउ त। यसको 80% निकाल त। 6 लाखको 80% निकाल त, कति आयो? 4,80,000 आयो।
हो।
आयो?
आयो।
अनि यो घटाएपछि के आउँछ? कन्ट्रिब्युसन मार्जिन आउँछ। ल भन, कति आयो? 1,20,000 आयो।
आयो।
अब यत्रो घुमाउरो पाराले पहिला भेरिएबल कस्ट निकाल्ने, अनि यसको 80% भनेको 4 80 निकाल्ने, अनि यो घटाएर 1 20 निकाल्नु भन्दा सिधै सिधै सेल्सको यसको पिभी रेसियो भनेको कन्ट्रिब्युसन मार्जिन रेसियो हो नि त, होइन? त्यसले मल्टिप्लाई गरेपछि किन एन्सर आयो त? बुझ्यो? त्यही भएर यहाँ तल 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 जाऊ सिधै। कतापट्टि दिइरहेको थियो त्यो? चार नम्बर फर्मुला हेर त। तलको बीको चारमा जाऊ त। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको एसपिपियु इन्टु सिएम रेसियो, होइन? सिएम निकाल्ने भए टोटल सेल्सको सिएम रेसियोले मल्टिप्लाई गर। सिएमपियु निकाल्ने भए एसपिपियुको सिएम रेसियोले मल्टिप्लाई गर। कुरा बुझिन्छ? ओके। अनि त्यसको तल फाइभमा नि हेर न, सिएमपियु भनेको SPPU minus 1 minus VC ratio। CM ratio दिएन, भिसी रेसियो दियो भने वान माइनस भिसी गरेर सिएम आएन? अनि त्यसलाई सेलले मल्टिप्लाई गर। अब यत्रो फर्मुला घोक्नुपर्छ त भने कि तिमीले घोक्ने खालि यो इम्पोर्टेन्ट हो कि यो सेल्समा सिएम रेसियोले मल्टिप्लाई गरिदियो भने यो टाउको किन दुखाएर नि? पहिला भिसीको पर्सेन्ट निकाल, यसलाई घटाउ। यो किन निकाल्नु पऱ्यो घटाएर, होइन र? हो। सिएम रेसियोमा फर्मुला के छ? सिएम रेसियोमा फर्मुला के छ?
भन त, माथि सिएम, तल सेल्स इन्टु 100% छ, होइन? तिमीलाई चाहियो, क्वेसनले यो पनि दिएको छ, यो पनि दिएको छ भने यो चाहियो होइन मलाई? सिएम चाहियो होइन? हो। अब यो सेल्स यता गएपछि के भयो त? सिएमसँग सेल्स मल्टिप्लाई गऱ्यो भने सिएम त आउँदो रहेछ त, बुझ्छ? कन्ट्रिब्युसन मार्जिन रेसियोसँग सेल्स मल्टिप्लाई गऱ्यो भने सिएम आउँदो रहेछ त। त्यही गरेँ होइन मैले? हेर त, यो सिएम निकाल्नलाई मैले के गरेँ? यो सिएम निकाल्न मैले के गरेँ? 6 लाख सेल्समा सिएम रेसियो मल्टिप्लाई गरेँ त हो। हो, त्यही भएर सानो सानो कुरा तिमीले आफै दिमाग लगाए फर्मुला कन्ट्याक्ट गरेर बस्नु परेन कि के डाटा दिएको छ, त्यो अनुसार मैले भिसी रेसियो ननिकालेर सिधै म सिएममा चाहिएर सिएमै हो भने म किन यो निकालेर बस्छु? 4 लाख किन निकाल्छु, होइन? तर क्वेसनले कहिलेकाहीँ चाहिँ भिसी रेसियो चाहिँ दिन्छ कि, भिसी रेसियो अथवा सिभी रेसियो। सिभी र भिसी एउटै हो, होइन? त्यो दियो भने तिमीले यसलाई कन्भर्ट गरेर सिएम रेसियो 20% ल्याउन चाहिँ जान्नु पऱ्यो। यो घटाएर बस्नुभन्दा वानमा 20% घटाउ, 80% सिएम रेसियो, अथवा वानमा 80 घटाउ, 20% सिएम रेसियो भनेर निकाल्न चाहिँ तिमीले मुखले जान्नु पर्यो। यो फर्मुला यत्रो लामो पर्छ त। अब फर्मुला लामो यत्रो एउटा फर्मुला के मात्रै बुझ्ने रहेछ? सेल्स माइनस भिसी भने सिएम। सिएम भनेको फिक्स कस्ट प्लस प्रफिट पनि रहेछ। दुईवटा फर्मुला छ तिमीसँग। माथिबाट गयो भने सेल्स माइनस भिसी, तलबाट गयो भने फिक्स कस्ट प्लस प्रफिट। यति बुझ्यो भने यहाँ तल सबै त्यसमा गुडा है। यो तल पनि केही बुझ्नै परेन, सिधै जाउँ। एउटा फर्मुला जुन सी सेक्सनको पेज नम्बर जाउँ, पेज नम्बर 438मा जाउँ। यो 7 नम्बर फर्मुला हेर त, 438को 7 नम्बर फर्मुला जाउँ त। सिएम रेसियो भनेको मैले भर्खरै के घोकाएको थिएँ? सिएम रेसियो भनेको के घोकाएको थिएँ मैले? CM by sales into 100% घोकाएँ होइन? यो त डाटाले सिएम दिएको र सेल्स दिएको बेलामा। अघि भर्खरै हामीले इन्कम स्टेटमेन्ट पढ्दाखेरि फर्स्ट इयरको प्रफिट, सेकेन्ड इयरको प्रफिट छ थिएन? याद थियो? थियो नि, होइन? हो, त्यसरी फर्स्ट इयरको प्रफिट, फर्स्ट इयरको सेल्स, फर्स्ट इयरको अनि कन्ट्रिब्युसन मार्जिन भनेर दिएको बेलामा चाहिँ formula difference in CM by difference in sales हुन्छ। डाटा कसरी दिएको बेलामा? यो मेरो फर्स्ट इयर भयो, यो मेरो सेकेन्ड इयर भयो। सेकेन्ड इयरको सिएम यति, फर्स्ट इयरको मेरो ल मानौ यो 10,000 यहाँ कमाएको थिएँ, यहाँ मैले 20,000 कमाएँ। अनि मेरो सेल्स, यसमा मेरो 6 लाख सेल्स थियो, यसमा चाहिँ मेरो 8 लाख सेल्स थियो। अब यस्तो डाटा दिएको बेलामा यो कुन फर्मुला हो? मिल्यो त फर्मुला, होइन? त्यो केसमा दुईवटा इयर दिन्छ भने चाहिँ यो पनि गोलो लगाऊ, इम्पोर्टेन्ट हो। यो 7 नम्बर फर्मुला चाहिँ म बेला बेलामा युज गराउन लगाइरहन्छु, यदि त्यो क्वेसनले उ दिएको बेलामा है। ओके, त्यसपछि अब भेरिएबल कस्टको टन्नै फर्मुला छ, यो पनि केही हेर्नु परेन, सिधै जाने। अब एफ नम्बरको पोइन्ट, ब्रेक इभन पोइन्ट, त्यो मैले बुझाएँ। ब्रेक इभन पोइन्ट भन्ने बित्तिकै मलाई फिक्स कस्ट मात्रै कमाउनु छ, फिक्स कस्ट कम माथि राख्ने हो, तल चाहिँ इन युनिट भने सिएमपियु, इन रुपिज भने पिभी रेसियो, फिनिस। अब यसमा तल ए फर्मुला 10 चोटि यताउता गर्दै बनिरहेको, यसलाई यो हेर्नु परेन। मार्जिन अफ सेफ्टी भनेको फिक्स कस्ट कमाइसकेपछिको प्रफिटको फर्मुला हो। यो बिचको प्रफिट कमाउँछ मलाई, त्यही भएर सबै माथि प्रफिट छ। मार्जिन अफ सेफ्टीको फर्मुलामा माथि सबै प्रफिट छ, हेर त। हो, profit divide by in rupees भए पिभी रेसियो, इन युनिट भए सिएमपियु। एन्ड अर्को चाहिँ अब मेरो मार्जिन अफ सेफ्टी पनि कमाउने काम सक्यो, नाउ सेल्सतिर जानु पऱ्यो। सेल्समा चाहिँ जहिले पनि क्वेसनले required sales for desired profit, मलाई कति कमाउँछ तिमी आफै डिजायर राख, होइन? 6 लाख सेल्स गरेर मलाई 2 लाख कमाउनु छ, सो 8 लाख सेल्स गरेर मलाई 3 लाख कमाउनु छ भने तिमीले सेल्स पनि भन्यौ अनि डिजायर प्रफिट पनि दियो भने त्यसबाट बिचमा निकाल्ने PM, CMPU, PV ratio and desired profit निकाल्ने भन्ने हुन्छ। त्यसमा चाहिँ माथि के राख्ने भन्दा डिजायर प्रफिट र फिक्स कस्ट दुवै राख्ने। मुनि के राख्ने चाहिँ क्वेसनले भन्नु पऱ्यो इन युनिट हो कि इन रुपिज हो। यति कन्ठ गर्ने हो। यत्रो धेरै फर्मुला तिमीले कन्ठ गर्ने चार पाँचवटा फर्मुला मात्रै हो, बुझ्छ? Okay, thank you.